अहिले चाहिँ म मिरिक झिल स्थित है ठ्याक्कै इन्द्रेणी पुलमा छु। इन्द्रेणी पुल भन्नाले इन्द्रेणी स्वतन्त्र सेनानी इन्द्रेणी थापाको नाममा 70को दशकमा निर्माण गरेको यो इन्द्रेणी पुल हो। र इन्द्रेणी थापा चाहिँ को थिए भन्नाले उहाँ चाहिँ एउटा बाल सेना थियो र सुभाषचन्द्र बोसले गठन गरेको एउटा बाल सेना थियो त्यो टाइमको। त्यति बेला चाहिँ इन्द्रेणी थापा पनि थियो। जस्तै यो पार्क भयो सावित्री थापा, इन्द्रेणी थापा र सावित्री थापा चाहिँ बाल सेना भएको हुनाले, स्वतन्त्र सेनानी बाल सेना भएको हुनाले चाहिँ उहाँहरू शहीद भएको थिए। उहाँहरूको नाममा बनाएको। शहीद कसरी भएको थियो भन्दाखेरि चाहिँ एउटा इतिहासले के भन्छ भने चाहिँ उहाँहरूले चाहिँ आत्मघाती बम लाएर चाहिँ दुश्मनको ट्याङ्कर मुनि सुतेर चाहिँ उहाँहरूले उडाएको थियो र उहाँहरूले एउटा ठुलो योगदान दिएको थियो स्वतन्त्र हुनुको निम्ति। र उसैको नाममा चाहिँ इन्द्रेणी थापा अथवा इन्द्रेणी पुल 70को दशकमा निर्माण गरेको थियो। तर यो रङ पतेरा हुने काम भयो, पहिला पनि भएको थियो, योपालि पनि भएको थियो। तर अहिले चाहिँ हामी यस्तो अवस्था देखिरहेको छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि देखाइदिनुहोस् क्यामेराम्यान है। यो चाहिँ जुन पोल छ यो चाहिँ लाइटको पोल थियो, यो बेसी भएको छैन र अहिले चाहिँ लडेको अवस्था छ। यो सुन्नमा जानकारी सूत्रबाट थाहा पाएअनुसार चाहिँ हिजो बिहान पखा लडेको भन्ने कुरा आइरहेछ। कतिले यस्तो पनि अनुमान लगाइरहेछ कि यो चाहिँ कसैले बदमास गरेको पनि भनेर। तर अब कसले बदमास गरेको या आफै लडेको त्यो हामीलाई थाहा छैन, तर यो स्थिति भएको छ। र अहिले हामीले यहाँ आएर हेर्दाखेरि चाहिँ अब कतिवटा कुरो चाहिँ कामहरू एकदम नेग्लिजेन्सी भएको जस्तो पनि लाग्यो। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देखाइदिनु यो फैँ फैँ घुम्ने यसलाई नटहरू लगाएको छैन। यहाँ देखाइदिनुहोस् यस्तो काठको फेसहरू लाएर चाहिँ टाइट, यहाँ नट लाउनु पर्नेमा, यहाँनिर नट लाउनु पर्नेमा तर यहाँ काठको फेसहरू ठोकेर बनाएको रहेछ होइन। अब यहाँनिर यो कसरी लड्यो भन्दाखेरि यहाँ हेर्दाखेरि पनि लड्यो होला या भत्कायो कसैले होइन। तर अब यस्तो के के गलत गयो भने त मिरिकको मान्छेहरू फल्ना फल्नाहरू नै बदमास छ, यस्तो छ, बदमासी गर्छ भन्छ। तर अब त्योपट्टि पनि नजाउँ है। तर यो चाहिँ एकदमै यो नेकेड वायर पनि छ एक त लाइफ होला होइन। यो वेल्डिङ गरेर चाहिँ यो भत्केको जस्तो पनि लाग्यो, किनकि यहाँ हेर्नुहोस् यो पत्ती छ होइन, यो यति छ। जस्तै यहाँनिर आउँदाखेरि उदाहरणमा कस्तो थियो भने माथि पनि फेसो ठोकेको छ, यो त फैँ फैँ घुम्दो रहेछ। यो चाहिँ यस्तो रहेछ यहाँनिर, यो चाहिँ वेल्डिङ गरेर चाहिँ यहाँनिर टच भएको, यो पत्तीसँग कुनै उयो छैन र यति साह्रो हल्का पनि छ। तर अब यो चाहिँ कसै मान्छेहरूले यसरी तान्यो भने पनि भत्किनु सक्छ। तर अब यो उपरवालाले जान्दछ यो कसैले बदमासी गरेको हो या हावाले आफै ढलेको हो या काम नेग्लिजेन्सी भएको। तर हामीले कामको चाहिँ अलिकति कम देख्यौँ। यो चाहिँ ठेकेदारको सरासर एकदमै नेग्लिजेन्सी हो ठेकेदारको चाहिँ। यो जस्तै यो घुमिरहेछ, यो देखाइदिनुहोस् त, यो यसको पोजिसन यस्तो होइन नि त, यो त फैँ फैँ घुम्दो रहेछ। भनेपछि यहाँनिर काठको फेसहरू ठोकिरहेछ है। यति साह्रो नेग्लिजेन्सी भएको छ। यो त नटले टाइट गर्नुपर्ने यस्तो घुम्ने भएको छ। जस्तै यो अरूको पोजिसन हेर्दा यो घुमेको छ। त्यसले गर्दाखेरि चाहिँ अब बल्ल बल्ल उनी फुल्यो गुकै गन्ध भनेको जस्तो भयो होइन। बल्ल बल्ल रङ पैतरा भयो, अलिकति भए पनि सुन्दरीकरण भयो, तर काम चाहिँ यस्तो भइरहेको छ होइन। यो पोलको विषयमा बोल्दाखेरि चाहिँ यो बदमासी गरेको हो या हामी जान्दैनौँ है, तर कामको चाहिँ एकदमै यस्तो भइरहेछ। यसलाई चाहिँ हाम्रो सम्बन्धित निकाय विभाग अथवा ठेकेदारले चाहिँ यसलाई तत्काल गर्नुपर्छ, नभने यसको एकदम यो फेरि पनि लड्ने छ होइन। अनेक अब लडेर यसले कसै टुरिस्टहरूलाई लाग्नु पनि सक्छ। यस्तो अवस्था छ, तपाईँहरूले चाहिँ चेक गरिदिनुहोस् होला। धन्यवाद।